ल। Hi guys, Eid Mubarak.
कोही कस्टमरहरू यस्तो हुन्छ गाइजहरू, किन भिडियो गरिस्? मोरी जाम बाहिर आउनु के भयो?
खबुस खबुस भन्छ नि यही हो।
बेला बस्यौ कि निर्माया।
पानीपुरी, गोलगप्पा। यहाँ एउटा लियो ल। कितना मामु? गाइस, आज हामी चाहिँ अब निस्केर आएको घुमघामको लागि होइन, यो इदको बेला हो। यस्तो बवाल छ क्या, हेर्नु न, बवाल छ, कति भिड हो। मेरो दोस्त। ए, खतरा छ हौ। पानी पनि पिउने हो। Hi bro.
How are you?
निस्केको अवस्था।
बजारको चाहिँ सकियो है गाइजहरू।
कस्तो लाग्यो त अनि बजार?
घुम्न आएको होइन, यस्तो रमाइलो लाग्यो। यो गाउँतिर सहरतिर है, गाउँतिर त हुन्न, सहरतिर बुटवल बजारतिर भनौँ न, अरू ठाउँतिर हाट बजार लाग्यो जस्तो तर रमाइलो भयो। किन्न चाहिँ केही भुत्लो पानी किन्दैन गाइज।
एउटा पानी किनेको थियो, त्यही पनि एउटा दान दियो।
किन्न भन्ने गएको लाम्बामा टी सर्ट किन्ने भन्ने कुरा थियो, यस्तै मिलेन। अब के भयो, सिजन भ्याइयो कि अब यो गर्मीमा थाहा छैन। ल ठिक छ गाइज, आजको चाहिँ घुमघाम सकियो, मेस्ट्रो हाइपर मार्केट सकियो। हामी अब लुलु हाइपर मार्केट जहाँ हामी काम
मेरो साथी चाहिँ कता गइसक्यो है? अब पानी भन्ने। मिया, मिया, सदिक कोइस। अल्हम्दुलिल्लाह। पानीपुरी। पानीपुरी, गोलगप्पा। यहाँ पानी खायौँ है गाइस। सर आउने। धेरै घुमिँदैन अब, सबै लाएर जाने हो। ल। ट्याउ ट्याउ, ल। हमारा मुदीर है, मुदीर के साथ थोड़ा बात करेगा, बड़ा हो गया मुदीर।
हामीसँग सँगै काम गर्ने हाम्रो एकाउन्ट्सको मान्छे है।
रमाइलो मान्छे छ।
खैरेनी मार्केट।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भे।
प्याउ प्याउ
घर त मेरो त्यो पारी डाँडामा, त्यो पारी डाँडामा, भेट्न आउँदा बस्देऊ है आडामा खैरेनी मागे।
यो पारी
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भे।
यस्तै हो गाइजहरू, हामी होइन अब यस्तै हो।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भे।
केही समयले भए पनि, केही समय भए पनि हामी चाहिँ आफ्नो समयलाई अलिकति इन्जोय गरौँ भनेर।
फर्की बस्नु फर्केर आउनेछु, फर्केर आउनेछु, भेटेपछि माया लाउनेछु खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया नै छाड्यो भे। अन्तै दिल बस्यो कि निर्माया नै छाड्यो भे।
हेलो,
बुङ्गा सुङ्गा बेच्न राख्छ यहाँ त।
खाने हो गाइज? खै त
तिमी त के भयो
केनाको
तरकारीहरू सब छ हेर्नुहोस् यहाँ, टेन्सन गर्नु पर्दैन कि विदेशमा आएपछि सबै कुरो देखिँदो रहेछ। अब जिन्दगीमा कहिले देखिँदैन गाइजहरू यो केराको बुङ्गाको तरकारी खाएको, सब्जी खाएको।
अनि
यो चाहिँ के भन्छ, सिमलतरु, सिमलतरु के भन्छ गाई? ओहो, सिमलतरु भन्दाखेरि यता पुरै के के राखेको छ, के के राखेको छ सिमलतरु, स्विट पोटाटोहरू पुरै के के छ, के के छ।
यो सिमल तरुल,
जिन्दगीमा कहिले नदेखेको चिज गरेर पनि ठ्याक्कै यहाँ आएर देखियो हेर्नुहोस् गाइज। यो त तपाईँले यही है है यो सर अम्ला यो खान्छौ कमला। सर यो चाहिँ यो के हो खास, यो मैले बुझेको छैन हौ अहिले।
यो भनेको ड्रमस्टिक होइन। अनि यसले चाहिँ यो साइजन भन्छ है गाइज।
अङ्ग्रेजीमा डोमेस्टिक हो।
अनि यसको पात फुल सबै आउँछ।
खाने कसरी हो संसार यसलाई?
यसलाई चाहिँ सुकेपछि खानु नि मिल्छ, तर यसलाई चाहिँ विशेष इन्डियन फुड हो। अनि इन्डियनहरूले चाहिँ यसलाई चाहिँ यसको बोक्राहरू यसरी तासेर होइन, अनि त्यसपछि यसलाई चाहिँ दालमा अनि विशेष सब्जी बनाउन एकदमै राम्रो हुँदो रहेछ क्या यो गाइजहरू। महँगो छ यो।
चिटिङ्ग देख्न होला कि छैन, दुधसँग पकाएर खाने होइन त। अनि आउनुहोस् लुलु बत्ता, केही नेब्रिन्न, हामी पनि यहीँ छौँ कि भेट हुन्छ। अनि अरू तपाईँहरूलाई के देखाउँ गाइज? अरू यिनी त सब देख्नु छ होला कि होइन? पिँडालु, आलु, चाइनिज आलु रे। यो चाहिँ यो संसार यो के अरे यसको नाम? चुकन्दर अङ्ग्रेजी।
यो बिटरुट भन्छ यसलाई होइन, यो चुकन्दर हो खासमा चाहिँ, यो रातो हुन्छ है
त्यही कुरा नदेखाउनु। सरकारी स्कुलमा पढेको कहाँ जाने हो नि त बिटरुट जाने हो। नेपालीमा के भन्छ यसलाई?
चुकन्दर।
चुकन्दर। खाने कसरी हो?
यो खानेले चाहिँ चट्ट काट्ने, अनि यो चाहिँ रातो हुन्छ, अनि यो चाहिँ एकदम रातो हुन्छ।
एकदम रातो हुन्छ। अनि भोलि बिहान बाथरुम कस्तो हुन्छ अनि?
बाथरुममा पनि यो रातो रातै आउँछ, पिसाब पनि लगभग रातै आउँछ गाइस, यसमा टेन्सन नै छैन।
हो र गाइज, हामीहरू चाहिँ अब ठ्याक्क बेकरी सेक्सनमा, बेकरीमा एकजना सुपरभाइजर हाम्रो दाइ सँगै रुममा बस्ने दाइ हुनुहुन्छ, उहाँसँग जाँदैछौँ। ओह, उहाँ क्याप लाएर दौडनु नभए नि, उहाँ चाहिँ हाम्रो होमबहादुर सर बेकरीको मुदिर होइन।
मैले
उहाँ फेरि एकछिन फुर्सद छैन कि उहाँलाई खबुस बेच्दा बेच्दै
गाइज विशेष गरी हजुरहरूले देख्नु भएको छ, सुन्नुभएको छ होला नि होइन, अरबीमा चाहिँ केटाहरूले, विदेश जाने केटाहरूले चाहिँ खबुस खबुस भन्छ नि, यही हो के खबुस खाना। यही हो रोटी, रोटी है यो, यसमा रोटी हुन्छ, 6 पिस हुन्छ यसमा होइन।
1 रियाल 2 रियालको पाइन्छ। अनि यो चाहिँ सजिलो खानालाई, सबभन्दा खाना पकाउने अल्छी मान्छेहरूलाई यो खबुस ठिक।
यो चाहिँ एक प्याकेट 1 रियालको है।
गाइज अब तपाईँलाई चाहिँ मैले यहाँ हट फुडको एकजना मुदिरसँग भेटाउन गइरहेको छु होइन। उहाँ चाहिँ लुलुको एकदम फ्यान, लुलुमा उहाँले ज्यान दिनुहुन्छ। तर यहाँ हाम्रो यहाँ मुदिर, यहाँ चाट बनाउने मुदिर तर खाना होइन, हट फुड बत्ता कुन हो दाजु, के छ अलि जल्ली ठिक छ नि? कोही कस्टमरहरू यस्तो हुन्छ गाइजहरू, किन भिडियो गरिस् मेरो, किन फोटो खिचिस् भन्ने टाइपको हुन्छ। त्यही भएर अलिकति समस्या पनि निक्लिन्छ। हाम्रो होमबहादुर सारूलाई एकदम कुरेर बसेको बेकरीको मुदिरलाई मोरी जाम बाहिर आउँदैन, के भएको यो?
खतरा आएर सन्दीप सर,
कुरेर बसिरहेको
कोडा कोडा
होइन, मोबाइलै राम्रो हो कि मान्छे राम्रो।
देखेँ कि नै दुर्गा सर?
देखाएको छु, देखाएको छु एकदम यहाँ।
ल खतरा छ सर, के भन्नुहोस्?
5000को मोबाइल
बब्बा। ओहो, ल हामी पार्क घुम्न आएको, इदको मुबारक।
इदको अनि मुबारक।
5000को मोबाइल हो त सन्दीप सर।
ल एक कट्ठा हौ, ल केटा हो।
एक कोठा घडेरी हो।
खै हाम्रो जीवन सर के अरे जाँच सर कहाँ जानुभयो? ए उता रहेछ ऊ।
आयो कि यसो हाजिर भयो भन्ने।
बन्द गरेँ क्या।
रोल नम्बर कतिमा हुन्छ?
त्यो पार्कमा यत्रो मान्छे अटाउँछ बाँकी त यार पुरै तपाईँको यो
यत्रोको। हाई गाइस, इद मुबारक।
ईद मुबारक, ईद मुबारक।
के भन्नुहुन्छ होइन? अनि गाइसहरू अब हामी चाहिँ घुमघामको लागि आएको। अब हामी चाहिँ पुरा रुममा फर्किने अवस्था।
घुमेर रुममा फर्किनु लाग्यो।
अनि चाहिँ अरू भन्नुहोस्, कस्तो लाग्यो? कस्तो लाग्यो त हजुरलाई?
बिहान बिहान एकदम फ्रेस मौसम।
एकदम राम्रो morning tour अनि फ्रेस मुड।
खतरा tour morning tour fresh mood. ल आयो आयो,
यस्तै हो साउदीको। ईद मुबारक, ईद मुबारक।
मुबारक।
ल।
ल भयो ल।